नमस्ते, म देवेन्द्र लिम्बू, तपाईँ हेर्दै हुनुहुन्छ तिनजुरे अनलाइन टिभी। र अहिले बर्दिया जिल्लाबाट एकजना आमा यस्तो पीडा पोख्दै आएको छिन्, जहाँ चाहिँ यो भिडियो स्किप नगरी एकैछिन हेर्नुहोस् है त। आउनुहोस्, उहाँको भिडियो सुरु गरौँ। नमस्ते मम्मी,
नमस्ते बाबु, नमस्ते।
हजुरको नाम?
मेरो नाम कृष्ण कुमारी छेत्री हो।
ए, के भएको अरे तपाईँको?
मेरो छोरा हराएको अहिले 19 वर्ष भयो। बुहारी अहिले पहिला गई, म एक्लो भएँ, एक्लै भएँ। अब कहीँ भेटिन्छ भने छोराको खोजी गरी पाऊँ।
ए, तपाईँको छोराको नाम के हो?
जङ्गबहादुर छेत्री।
कति वर्ष भयो तपाईँको छोरा हराएको?
19 वर्ष।
20 वर्ष भयो। 62 साल चाहिँ 62-63को आन्दोलनमा हराउनु भएको रहेछ।
हजुर।
जङ्गबहादुर छेत्री कहाँ जान्छु भनेर हराएको थियो बर्दिया जिल्लाबाट?
उहाँबाट राजस्थान गएको सर।
भारतको राजस्थान,
हजुर।
शुक्ला भन्छ नि त्यो हो?
खै त्यो त म कुन ठाउँ हो भन थाहा भएन, तर राजस्थान हो गएको।
राजस्थानमा तपाईँको को को छ त?
कोही पनि छैन, त्यही तिनजना भएर गएको नि, दुईजना वापस आए, ऊ आएन।
तिनजना चाहिँ के गर्नुभएको भारतको राजस्थान चाहिँ?
काम गर्ने भनेर गएका हुन् तिनजना। उहाँ गएपछि पहिला एउटा ऊ रहेछ फर्निचर, त्यसमा एउटा साथीले लिएर गएको, त्यो फर्निचर मालिकले बेची भ्याएछ। त्यही भएर उनीहरू अलग अलग भएछन् सर। ऊ कोही घरमा लाए, कोही गाडीमा हिँड्ने। अब मेरो छोरा त त्यत्तिकै ट्याउँ ट्याउने गरिरहेको थियो अरे, एक वर्षसम्म त्यहीँ थियो अरे। एक वर्षपछि म घर जान्छु भनेर हिँडेको भन सर, म त्यहाँ गएको थिएँ, पुगेको थिएँ।
ए, अब तपाईँको छोरा होइन त?
हजुर।
अनि अब तल दाई नमस्ते,
नमस्ते हजुर, नमस्ते सर।
हजुरको नाम के हो?
मेरो नाम हेमबहादुर पोखरेल छेत्री।
मम्मीको जङ्गबहादुर छेत्रीको छोरा, ए छेत्री भनौँ न, उहाँको चाहिँ ठेगाना कहाँ हो?
हजुर, उहाँको बर्दिया जिल्ला बडैयाताल गाउँपालिका वार्ड नम्बर 8 शीतला बजार। हजुर,
पहिला के भन्ने ठाउँ थियो?
पहिला कालिका थियो हजुर, कालिका वार्ड नम्बर 5 थियो, अहिले 8 भयो।
ए, तपाईँले चिन्नुहुन्छ त जङ्गबहादुर छेत्रीलाई?
चिन्न चिन्ने सर, सबैले चिन्छौँ, राम्रो चिनाजानी हो।
ए, तपाईँको उमेरको कि कतिको उमेरको हो?
मेरो उमेरको होइन सर, मेरो उमेरभन्दा 15 वर्ष कान्छो भाइ हो,
अझै भाइ पो?
भाइ हो भाइ।
ए ल, त्यसो भने उहाँ जङ्गबहादुरले तपाईँले चिन्नुहुँदो रहेछ। तपाईँलाई पक्कै पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने राजस्थान भारतको संयुक्त राष्ट्रिय भारत चाहिँ राजस्थानमा हुनुहुन्छ होला, के भन्न चाहनुहुन्छ?
अब त्यहाँ भयो भने भाइ अब घर आइदिए हुन्थ्यो, उनको परिवार पनि अर्कैसित पहिलो गयो, अब घर सुन्ने छ, आमा बिचरा ऊ अब न घर न घाटको भएर बस्नुभएको छ। अब हामीले के भन्ने, अब सम्झाउँछौँ बुझाउँछौँ बुढी माउलाई, अब सक्दै सक्नुहुन्न, भक्कानो खुट्टाएर रुनुहुन्छ। अब मेरो छोरालाई खोजिदेऊ बाबु भन्नुहुन्छ। अब न बुहारीतिरबाट एउटा छोरा थियो, एउटा छोरी थियो, त्यो छोरोबाट छोरा चाहिँ बित्यो। अब छोरी चाहिँ जापान गएकी छन् पढ्न। अब यहाँ बिचरा बुढी माउ एक्लै, अब बुहारीसित थिइन्, बुहारी पनि अर्कैसित पहिलो गएपछि अब बुढी माउ एक्लै बितारिएर भौतारिएर हिँड्नु भएको छ। अब मैले चाहिँ उहाँलाई सम्झाइ बुझाइ, गाउँलेले सम्झाइ बुझाइ गरेका छौँ सर। अब उहाँको छोरा जहाँ हुनुहुन्छ, जुनसुकै साथीले भए पनि पत्रकार मिडियाले सबैले उहाँको छोरालाई अब बितेको छैन होला, हामीलाई त्यो सक लाग्दैन, तर उहाँ कहीँ हुनुहुन्छ। त्यो भाइले मलाई आफ्नो दाइ जस्तो मान्थ्यो, मैले त्यही भएर मैले उहाँ मेरो एउटा नातापाता पनि हुनुहुन्छ, छिमेकी पनि हुनुहुन्छ, त्यो भएर मैले सहयोग गरेको हुँ सर।
दर्शकबिन, पक्कै पनि दर्शकहरू धेरै भगवान हुनुहुन्छ। यो भिडियो एक एक सेयर गरी जङ्गबहादुर छेत्रीसम्म पुर्याइदिनु होला। भारतमा जति पनि नेपाली बस्नुहुन्छ, यहाँ त्यो गीतहरू नबजाइदिने त हुन्थ्यो, त्यस कारणले यो भिडियो सेयर गरिदिनु होला। उहाँको आमा रोएको रोएको छ, उहाँको श्रीमती पनि अर्कैसँग गएको खबर छ। र जङ्गबहादुर तपाईँको आमा एक्लै तर्पी तर्पी बर्दिया जिल्लामा बसिरहेको छ भने तपाईँको आमाले तपाईँले आग्रह गरिरहेको छु, पुनः मेरो छोरा आउनुहोस् भनेर भनिरहेछ। र भारतमा जति नै नेपाली हुनुहुन्छ, सिक्किम, आसाम, जति पनि दार्जिलिङ जति नै हुनुहुन्छ, नागाल्यान्ड, विशेष गरी राजस्थानमा गएको कुरा छ, जति नै नेपालीहरूले यो भिडियो सेयर गरेर जङ्गबहादुर छेत्री जहाँ चाहिँ बर्दिया जिल्लाको भनिसकेपछि मलाई तुरुन्तै कल गर्नुहोला। स्क्रिनमा, यो स्क्रिनमा फोन नम्बर छ। अनि सँगसँगै गएको साथीहरू चाहिँ कति वर्ष फर्के त?
तिनीहरू एक वर्षपछि फर्के सर।
अनि किन चाहिँ जङ्गबहादुर चाहिँ यत्रो 20 वर्ष चाहिँ तपाईँको गएछ त? केही छ त उहाँको रहस्य?
अब
खै त्यो भएन सर, अब अलिकति थोरै गाडीबाट खसेर अलिकति चोट लागेको थियो, त्यसले गर्दाखेरि अलि ऊ थियो कर। अब त्यतै कतै छ कि, अब मर्न त पक्कै मरेन, मरे भए त थाहा हुन्थ्यो, कहीँ न कहीँ त पक्कै छ। यताउता खोजी खन्तर गरी पाऊँ, अब के गर्ने, म एक्लो भएँ सर, अब म के गरौँ।
आमा एक्लो हुनुभयो बिचरा। अनि तपाईँको श्रीमान चाहिँ?
श्रीमान बितेको त अहिले 38 वर्ष भयो सर।
तपाईँको एउटै छोरा हो कि?
हजुर, त्यही छोरा हो।
ला, एउटै छोरा अब हराउनु भएछ। अब भारतमा त राजस्थानमा चाहिँ तपाईँको के छ भने मान्छे मर्यो भने आफन्तले खोजेन भने लावारिसे भनेर चाहिँ लास दफनाइदिन्छन् होइन?
हजुर।
अब तपाईँको सामान्य कुरो होइन, दार्जिलिङ, आसाम, तपाईँको यो सिक्किम जस्तो होइन नि त। त्यो राजस्थान भनेको अलिक टाढै पर्छ, प्रायः जस्तो नेपाली नै कमै हुन्छ होला। के भएको थियो अरे? चोट लागेको थियो केमा?
हजुर हजुर, अलिकति टाउकोमा चोट लागेको थियो, अलिकति थोरै हो, धेरै पनि होइन, थोरै थोरै अलि दिमाग अलि उ थियो, त्यसैमा त्यो साथीले जाम त जाम भनेर बगाएर गएको हो। अब के गर्ने, उनीहरू वापस आए, अब मेरो त कता गयो कता गयो, यतै गयो उतै गयो भन्ने थाहा भएन।
त्यो दुईजना साथीलाई सोध्नु भएन, मेरो छोरा पनि सँगसँगै ल्याएको भए राम्रो हुन्थ्यो भन्ने सोध्नु भएन?
मैले सोधेको पनि हो र त्यो केटाहरूलाई लिएर त्यो राजस्थान पनि गएर घुमेर आएको। त्यहाँ एउटा समूह रहेछ नेपालीको, त्यो नेपालीको समूहमा गएर अध्यक्षसित जताकतै गएको सर, कारागार गइयो, पागलखानामा गइयो, जता कतै गइयो, कहीँ कहीँ पत्ता लागेन। त्यहाँबाट हिँडेको हो भन्छ, अब कुन कतापट्टि लाग्यो थाहा भएन सर।
त्यसो भने उहाँको टाउकोमा ठोकेको भने पक्कै पनि आधा दिमाग गएको हुन सक्नुपर्छ। टाउकोमा ठोकेपछि त्यस्तै हुन्छ प्रायः जस्तो मान्छेको। त्यस्तो मान्छे हिँडेको हिँडेको गर्छ, त्यो त समस्या पऱ्यो त। त्यो त साथीहरूले समारेर ल्याउनु पर्थ्यो।
पर्थ्यो के अब ल्याइदिएनन्, के गर्ने, उठेर फकाइ फकाइ ल पछि ल्याइदिएनन्। अब नल्याउनु के गर्ने, मैले उजुर बाजुर केही गरेन, अब मेरै माल त्यस्तो हो, अर्कालाई किन दोष दिने भनेर मैले केही गरेन सर। अब कहीँ रहेछ त्यस्तो भेटिएछ भने यसो वा दर गुहार गरौँ अब त्यही भए पनि छोरा हो, सारा होला, मर्ने बेलाको सहारा होला सर, अब के गर्नु।
नरुनु आमा नरुनु, अब के गर्नु, तपाईँको एउटै मात्रै छोरा छ जङ्गबहादुर छेत्री, जहाँ चाहिँ विगत 20 वर्ष अगाडि हराउनु भएको छ भारतको राजस्थान जाँदाखेरि। र उहाँहरूको साथी फर्के एक वर्षमा उहाँ नेपाल कहिले नफर्किने गरी गएछ र टाउकोमा चोट लागेको कारणले उहाँलाई निकै नेपाल आउनु समस्या परेको देखिन्छ। धेरै जस्तो नेपाली भारतमा बिलासिएर बसेको छ। जति नै नेपाली आफ्नो चाहिँ गाउँघर नेपाल बिर्सिएर बस्नुभएको छ, यो तिनचुरे अनलाइन टिभी हेर्दै हुनुहुन्छ भने तपाईँले पक्कै पनि नेपाल सम्झेर आइदिनु होला, किनभने तपाईँको आमा, छोराछोरी, तपाईँको श्रीमती कहाँ पहिला गयो होला, के भयो होला होइन, त्यो बिर्सिनु होला। आफ्नो देश नेपाल हो होइन। तपाईँले त्यो भारतमा बस्नु भने तपाईँको भारतले तपाईँले आइडेन्टिटी कार्ड पक्कै पनि दिलाइदिने छैन र नेपाल आउनु भने तपाईँको वंशगत रूपमा आइडेन्टिटी कार्ड हुन्छ, वंश हराउँदैन। तपाईँहरूको धेरै समस्या मैले भारतमा गएर पनि मैले प्रत्यक्ष रूपमा देखेको छु। तपाईँले यो भिडियो भारतको जुनसुकै ठाउँबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरूको नागरिकता छैन, जन्मदर्ता छैन भने तपाईँ भनेको शरणार्थी भन्दा पनि तल्लो स्तरकोमा गनिन्छ, कुनै देशको नागरिक चाहिँ ठहिँदैन। त्यो कारणले तपाईँको छोराछोरी अनि छोराछोरीको छोराछोरी पुस्तौँले चाहिँ तपाईँलाई चाहिँ साह्रै दुःख पाउनेछ कि चेपाङ परिवार हुन्छ उहाँहरू भन्दा पनि साह्रै कुन देशमा बस्ने, कुन देशको नागरिकत्व हो भन्ने पनि यकिन हुँदैन। त्यो कारणले तपाईँहरू तुरुन्तै यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ तुरुन्तै भारतमा बस्नुहुन्छ, जुनसुकै देशमा तपाईँको नागरिकता छैन र नेपालमा केही तपाईँको बडौ काका छ भने तपाईँहरू आएर नागरिकता बनाउनु होला। यो महत्त्वपूर्ण कुरा थिए। अनि अब भन्नुहोस् आमा, तपाईँको जङ्गबहादुर छेत्री छोरालाई देख्नुहुने अथवा जङ्गबहादुर छेत्रीलाई के भन्न चाहनुहुन्छ अन्तमा?
मैले यो भन्न चाहन्छु, तेरो दुलै पहिलो गई, त तुरुन्तै घर आइज, म एक्लो भएँ। मैले उ बेलामा त के गर्ने, बुहारीको तर्फ लागेर बोलेँ, अहिले मैले त्यही दुःख मैले भोग्नु भएँ। आज छोराको तर्फ लागेर यो हुन्थ्यो कि हुन्थेन, म आफै पछुता छु। जसरी भए पनि आइज बाबु, मलाई माफ दिए, त्यही भन्न चाहन्छु सर।
नरुनु आमा, तपाईँको छोरा पक्कै पनि फर्केर आउनेछ होइन? अनि अब तपाईँको नातिनीले फोन गर्छ कि गर्दैन जापानबाट?
गर्छ सर, गर्छ।
यसो खर्चहरू पठाउँछ होला नि त, हजुरआमा घरमा छ भने।
नै नै नै, अहिले पढ्दैछ सर, मैले उल्टो पठाउनु पर्छ। अहिले 4 लाख रुपियाँ मागिरहेको छ स्कुलमा, कहाँ खर्च पठाएको उसले पठाउनु।
भनेपछि सत्य बिजोग भएछ तपाईँको एक्लो छोरा भारतमा गएपछि, 62 सालमा गएपछि अहिले 62 साल हो, 20 वर्ष भइसक्यो होइन? केही अरू केही भन्नु छ? तल हाम्रो दाइ केही भन्नु छ?
हजुर अब यही हो सर, मैले अब पत्रकार साथीहरू हजुरहरू जस्तो मिडियालाई मैले भगवानै मान्छु। धेरै ठाउँ हजुरहरूले खोज तलास गरिदिनु भएको छ। यदि म यो बोलेको मेरो पनि छ हजुर, त्यता सिक्किम दार्जिलिङमा मेरो अर्को आमा हुनुहुन्छ, मेरो बुवाले पनि उतै उ गर्नु, मेरो नातापाता सबै हुनुहुन्छ। मैले यो भिडियो मेरो नातापाताले सुन्नुभएको छ भने पनि खोजिदिनु होला। भाइको मान्छे हो, म मेरो मान्छे हो, उहाँ भाइ जङ्गबहादुर छेत्री, बडैयाताल, शीतला बजार, बर्दिया जिल्ला सर।
त्यो जङ्गबहादुर छेत्री चाहिँ राजस्थानको कुन ठाउँमा गएको थियो?
सबैले त्यो सर अब अकिन भएन सर।
तल माथि आमा त गयो अरे त राजस्थान खोज्नको लागि, कुन स्थानमा हो?
आमा जानुभयो, त्यहाँको हाम्रो नेपाली समाज रहेछ, नेपाली समाजले पनि सहयोग गरेछ, एक महिनासम्म खोजेछ त्यो पुरा राजस्थान। अब त्यो भाइ अलिकति चोट लागेको हुनाले अब त्यो सन्किने पनि बानी थियो, अनि त्यही उसमा कतै हिँडियो। म यहाँ त हामीलाई त म अब 20-25 वर्षपछि दाइ फर्केर आउँला भन्थ्यो अरे, मेरो बुढीसित पनि मसित पनि त्यही भन्थ्यो। त्यही भएर मलाई एकदम आफ्नो भाइ जस्तो लागेर अब आमा बिजोकमा छ, आइज बाबु, अब हामीहरू नातापाताले हेरेर हुन्न, त जहाँ छस् आइज, तेरो लागि यहाँ चाहिने हामी सबै चिज हाम्रो गल्ती भयो आमाको। अब त्यतिखेर आमाले अलिकति च्यापिदिनु भएन त्यसलाई, अब त्यो केटो पनि अब अल्लारे केटो जस्तो थियो, गइदियो। अब के गर्ने सर, जसले देख्नुहुन्छ त्यो भाइलाई चाहिँ नि यहाँ कन्ट्याक्ट गरिदिनु होला। मेरो फोन नम्बर 98 480, अरे 9804565682 हो। यसमा कल गरिदिनु होला, म त्यो ठाउँमा आउने छु म लिनुको लागि सर।
हेर्नुहोस् त, एउटा आमाको माया कतिसम्म हुन्छ भनेर यहाँ प्रष्टै बुझिएको छ, जहाँ चाहिँ आमाले नेपाल बर्दियाबाट चाहिँ खोज्दै खोज्दै भारतको राजस्थानसम्म पुगेर खोजेको प्रमाणित यहाँ दाइले भन्नु हुँदैछ भने आमा स्वयंले पनि म राजस्थानको विभिन्न ठाउँमा गएँ, त्यहाँको सङ्घ संस्थाले मलाई सहयोग गर्यो, तर पनि मेरो छोरा जङ्गबहादुर छेत्री भेटिनँ भनिसकेपछि उहाँ निकै रुई कराई गर्दा पनि एक्लो छोरा भेटेको अवस्था छैन। यो सामाजिक सञ्जालमा तपाईँले प्रत्येक यो भिडियो हेर्ने बित्तिकै प्रत्येक व्यक्ति, प्रत्येक दर्शक रूपी भगवान दर्शकहरूले यो भिडियो सेयर गर्नुभयो भने जङ्गबहादुर छेत्रीसम्म पुग्यो भने पक्कै पनि उहाँ भेटेर उहाँ आमा र छोराको खुसी र मिलन हुनेछ। तर भाग्यवश उहाँको श्रीमती चाहिँ अर्कैसँग पहिला गयो भन्ने खबर चाहिँ तपाईँमा यही मिडिया मार्फत म जनाउन चाहन्छु। र तपाईँको कान्छी आमा चाहिँ, कान्छी आमाको नाम चाहिँ के हो सर? तल्लोको केस है, तल्लो दाईको केस। कान्छी आमाको नाम चाहिँ के हो तपाईँको?
ए मेरो सर, मेरो कान्छी आमा होइन, ठुलो आमा मेरो सुकुन्तला, के अरे मेरो दिदी हुनुहुन्छ सिलगढीमा, सुकुन्तला पाण्डे।
ऊ पनि हराएको हो र?
अहिले आमा बित्नुभयो, आमाको क्रिया
ऊ हराउनु भएको हो?
हराएको होइन, उहाँ हाम्रो एकदम राम्रो समन्वय भइसक्यो सर मेरो लागि चाहिँ।
ए होइन,
त्यस्तै गरी हजुरले पनि यो मिडिया मार्फतबाट यो आमाको र त्यो छोराको पनि मिलन गराइदिनु सर।
अब हजुर नै अब
होइन, अघि सिक्किममा हराएको छ भन्दै हुन्थ्यो नि तपाईँको मान्छे को अरे?
मेरो सिक्किममा हराएको होइन सर, सिक्किममा हामीहरू कति 30 वर्षपछि मिलन भएको सर। हाम्रो
ए, तपाईँको आमासँग चाहिँ 30 वर्ष अगाडि, 30 वर्षपछि
पनि गर्नुभएको रहेछ। मेरो त्यो दाई, मेरो त्यो ठुलो आमातर्फको दाई चाहिँ हराउनु भएको छ सर, उतै कतातिर अब इन्डियामा। उहाँ र त्यो भाइसँगै निस्केका हुन् त्यतिखेर 2-4 दिनको फरकमा। अनि त्यो उतै हराएर म दाई पनि अब मेरो छ कि छैन, त्यो पनि दिपबहादुर पोखरेल हो नाम चाहिँ। अब आमा पनि बित्नुभयो, उहाँको आमाको क्रिया मैले गरेँ। अब मेरो दिदी हुनुहुन्छ उहीँ बङ्गालमा, दाई हुनुहुन्छ, काकाहरू।
मतलब 30 वर्षमा मिलन भएको तपाईँहरूको आमा र तपाईँहरूको?
हजुर हाम्रो चाहिँ 30 वर्षमा मिलन भएको हजुर। त्यहीँबाट सिक्किम दार्जिलिङबाट बुवाले त्यस्तो भएर अहिले हामी हाम्रो राम्रो समन्वय छ, मिलन छ, माया छ, ममता छ, त्यस्तै होस् भनेर मेरो यो सानीमालाई पनि त्यही भन्न चाहन्छु।
ए हस् त, नमस्ते। तपाईँहरूको कुरा मैले राख्थेँ मिडियामा है त। ल हस्।
हजुर हजुर हो, के नाम मेरो छोरा कहीँ भेटिएर केही पैसा रहेनछ भने म पैसा हालेर म लिन आउँछु छोरा। तैँले मलाई मेरो फोन नम्बरमा कन्ट्याक्ट गर, 9868006597 हो छोरा। बसिरहने मेरो मसँग सम्पर्क गर। म त पैसा छैन भने म लिएर आउँछु बाबु लिन। कहाँ छौ तिमीले मलाई फोन गर छोरा भन्दै म बिदा गर्छु सर।
हस् नमस्ते, नरुनु आमा। अब भिडियो पोस्ट गरेपछि तपाईँको जङ्गबहादुर छेत्री पक्कै नै भेट्नु हुन्छ भन्ने आश गर्दै अहिले भने बिदा हुन चाहन्छु। हस्।